समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापा। आदरणीय श्रोता, समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा हामी यस कार्यक्रममा संवाद गर्ने गर्छौं। परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवा 4 दिने भारत भ्रमण पूरा गरेर हिजो स्वदेश फर्किनु भएको छ। भारतमा रहँदा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत उच्च पदस्थ पदाधिकारी तथा भारतीय नेताहरूसँग पनि भेटघाट गर्नुभएको छ। भ्रमणले दुई देशीय सहयोग र सहकार्य प्रवर्धन गर्न थप बल पुग्ने विश्वास व्यक्त गरिएको छ। नेपाल भारत बीचको सम्बन्ध कस्तो छ? दुई देशका बीचमा केही असमझदारीका विषयहरू पनि छन् कि छन् भने तिनीहरूको निराकरणको लागि दुवै पक्षले कसरी अगाडि बढ्नु पर्ला लगायतका विषयमा आज हामी भारतका लागि नेपाली राजदूत रहिसक्नुभएका पूर्व मन्त्री दीप कुमार उपाध्यायसँग कुराकानी गर्दैछौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हिजो मात्रै परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवा भारतको 4 दिने भ्रमण पूरा गरेर नेपाल फर्किनु भएको छ। उहाँले भ्रमणको क्रममा चाहिँ नेपाल भारत बीच आपसी सद्भाव अभिवृद्धि भएको कुरा गर्नुभएको छ। खास नेपाल र भारत बीचको सम्बन्ध कस्तो छ? यहाँ त राजदूत भएर पनि काम गरिसक्नु भएको छ, एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, के पाउनु भएको छ यहाँले?
त्यो त हेर्नुहोस्, अब डाक्टर आरजु अब पहिलोचोटि मन्त्री हुनुभएको छ, त्यो पनि परराष्ट्र मन्त्री हुनुभएको छ। अब उहाँको यो चाहिँ भ्रमण के भन्दैन, भारत सरकारले अब ठुलो एउटा सफासफा आएर देखाएको छ। त्यो नेपालको लागि चाहिँ अब हित गर्ने कुरा हो, उपयोग कसरी गर्न सक्छौँ त्यो चाहिँ अब हामीमा भर पर्ने कुरा हो।
हजुर
यो चाहिँ किनभनेदेखि उहाँलाई अब यो अवसर पनि छ र चुनौतीको चाहन्छ, किनभने तपाईँले भनेको जस्तो नेपाल र भारतको बिचमा इतिहासको विरासतको सम्बन्ध हो, होइन, त्यसको आफ्नै बहुआयामहरू छन्, त्यसमध्ये थुप्रै भन्दा यसका तपाईँको समस्याहरू पनि छन्।
हजुर
अब ती समस्याहरूलाई हामीले सधैँभरि ढाकछोप गरेर यतिकै खालि अब कुटनीति भनेको त बडा रमाइलो मिठो विषय हो, हेर्नुहोस्, कसैले पनि नराम्रो भन्छ र जति पनि उच्चस्तरीय भ्रमण हुन्छ, भ्रमणपछि सबैले यसै भनेका हुन्छन्, तर परिणाममा चाहिँ नेपालले त्यसो देख्न पाएको छैन, भारतले पनि त्यस्तो अनुभव गर्न सकेको छैन।
हजुर।
हामीले सम्बन्धलाई उचाइमा पुर्याउने हो भने हाम्रा समस्याहरू के के छन् त्यसलाई चाहिँ पुरो त्यसको चाहिँ बुझेर समाधानको लागि पहल गऱ्यौँ भने, राजनीतिक इच्छा शक्ति देखायौँ भने त्यो फेरि सफल हुन्छ। म चाहिँ त्यसमा विश्वास छु, किनभने भारतको लागि पनि यो अब चुनौती छ, समस्या छ, नेपालको लागि त छँदैछ।
अहिलेको अवस्थालाई हेर्ने हो भने के के कस्ता कस्ता विषयहरू छन् हाम्रो दुई देश बीचको असमझदारीका कुराहरू?
होइन, हेर्नुहोस्, अब अलिकति अब मैले पनि अथवा तपाईँले पनि हामी सबैले सोचेर हेर्दाखेरि अब हामीले भारत सरकारलाई चाहिँ खास गरेर भनौँ न अब सम्झाउनु पर्ने, बुझाउनु पर्ने केही कुराहरू छन्। जस्तै पानीको उपयोग नै सबभन्दा आज यो प्रकृतिको विषय हो। पानीको उपयोगको कुरा गर्दाखेरि पानी त उत्तरबाट दक्षिण बहन्छ, सबैलाई थाहा छ। हेर्नुहोस्, त्यो कसैले पनि त्यो पानीको प्राकृतिक जुन अब बहाव छ नि, त्यसलाई अवरोध गर्न चाहिँ त्यसका आफ्नै किसिमका कानुन नियमहरू छन्।
हजुर
हामीले हाम्रो सीमाभित्र आफ्नो किसिमबाट उपयोग गर्ने कुरा एक किसिमको कुरा हो, तर जहाँ सीमामा पुगेपछि त्यो सीमामा चाहिँ बिना सहमति, नेपालको सहमति बेगर भारतले पनि पानीको प्राकृतिक बहावलाई चाहिँ अवरोध गर्न मिल्दैन थियो। तर अहिलेसम्म त्यस्तो भएको छैन। हामी अब सार्वभौमसत्ता सम्पन्न मुलुक हौँ, भारतले पनि सम्मान गर्छ, सबै कुरो ठिक छ। तर नेपालको सहमति बेगर नै अहिलेसम्म मेचीदेखि महाकालीसम्म जति पनि तपाईँको भन्छ अब पानीका प्राकृतिक बहावहरू अवरोध भएका छन्, नयाँ सडक निर्माणको नाममा, भण्डार निर्माणको नाममा, बाँधको नाममा त्यो नेपालको सहमति बेगर भएको छ भन्ने कुरालाई हामीले भारत सरकारलाई राम्रोसँग बुझाउन सक्नुपर्दछ। जस्तै यसपालि धेरै वर्षा भएको छ, अझ ठुलो वर्षा भयो, धेरै पानीहरू यहाँ जम्मा भयो भनेदेखि त नेपालमा त अब दुर्गति हुन्छ हुन्छ, त्यसको पनि अझ दशौं गुणा बढी दुर्गति क्षति चाहिँ भारतमा हुन्छ। यो कुरालाई भारतलाई हामीले बुझाउन सक्नुपर्दछ। त्यसकारण अन्तर्राष्ट्रिय कानुन नियमलाई पनि उल्लङ्घन नहुने हिसाबले नेपालको सहमतिमा नेपालको सम्पूर्ण भन्दा हाम्रो तराई पनि अब स्वर्ग हुने, भारतका युपी बिहारको पनि ठुलो हिस्सालाई हामीले स्वर्ग बनाउन सक्ने। अब अहिले पानीको हेर्नुहोस्, यो दशक त पानीको दशक हो, सबभन्दा ठुलो यसको तपाईँको महत्त्व अझ बढ्नेवाला छ, बढ्दै हो। त्यसलाई ध्यानमा राखेर हामीले यी ठुलो समस्याहरूलाई नि एउटा बुझ्न खोज्यौँ। यसमा सीमाको कुरा चाहिँ हेर्नुहोस्, सीमा त नेपाल र भारत सरकारको परराष्ट्र मन्त्रालयले सरकार सरकार बीचका सम्बन्धहरूमा आफ्नो प्रोटोकलमा कालापानी क्षेत्र र सुस्ता क्षेत्र त यो चाहिँ विवादित क्षेत्र हो, यसलाई हामीले अब उच्च स्तरको सचिव स्तरको वार्ताबाट समाधान गर्छौँ भनेको कुरा अब त त्यो डाइल्युट हुँदा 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 नेपालीहरूलाई त अचम्म लाग्छ। अब त जस्तै हुँदैन, कालापानी क्षेत्र त भारत सरकारले आफ्नै क्षेत्र जस्तो गरेर नेपाललाई अब सम्पर्क पनि नराखिकन, सम्बन्ध पनि नराखिकन एकतर्फी उपयोग गरेको नाममा अब आफ्नै भूभाग जस्तो गर्न थाल्यो। यी सब कुराहरू चाहिँ नेपालीलाई बिझेका छन्। हेर्नुहोस्, भन्ने कुरा हामीले भारतलाई, भारत सरकारलाई भन्न सक्नुपर्दछ। अब भारतमा दुईटा छ, राजनैतिक तहले त सम्झाएको बेलामा यो कुराहरू बुझ्न खोज्छ हो र नेपालको सहमति बेगर यसरी पानीको चाहिँ अहिलेसम्म जति पनि भन्छ भारतले प्रबन्ध गरेको छ, मेचीदेखि महाकालीसम्म आज नेपाल डुबेको छ, नेपाल सरकारको सहमति छैन भनेर सोद्धाखेरि हामीले छैन भन्दाखेरि दल्नुपर्छ नि कसरी। तर अब यस्तै भयो, हेर्नुहोस्, यस्तै गर्यो भारतीय प्रशासनले, खास गरेर परराष्ट्र मन्त्रालयका मान्छेहरूले होइन हामीले नेपाललाई त अब मिलाएका छौँ, चित्त बुझाएका छौँ, चलाएका छौँ, चल्न दियो। यहाँसम्म कि तपाईँलाई अचम्म लाग्छ, कोइली और कोशी र गण्डकीको सम्झौता हो, त्यसमा पनि त कति पानी नेपालले पाउने, त्यो पानी भनेको बर्सातमा त त्यसै अब भेला आउँछ, कुरै भएन, हिउँदमा पनि पाउनु पर्यो नि, हिउँदमा पानी पाउन नसकेको कुरा भन्दा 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 अझै पनि त्यो सम्झौता अनुसारको पानी नपाएको कुरा, किन भन्दा भारतीय अब तपाईँको बाँधको कारणले गर्दाखेरि डुबान भएर कृषि गर्ने, त्यो डुबानको कारणले हुनुपर्ने भएको क्षतिको क्षतिपूर्ति पाउने कुरा, यस्तै कुरालाई भन्नै सक्दैन। हेर्नुहोस्, अनि हामी त भूपरिवेष्टित देश हौँ, भन्छ एक किसिमले अब तिनतिरबाट भारतबाट परिवेष्टित छौँ। यसमा भारतले अन्तर्राष्ट्रिय कानुनले हाम्रो आश्रमको सम्बन्धको कारणले गर्दाखेरि नेपाली मालवस्तुहरूलाई निर्वाध रूपबाट भारतीय बजारमा प्रवेश दिने कुराहरू, व्यापार घाटा कम गर्ने कुराहरू र धेरै जसो जुन कुराहरू छन् नि, जस्तै अब अहिले कि हवाई रूटका कुराहरू आएका छन्, यो त प्रधानमन्त्री मोदीजीकै इच्छा हो बाबा, नेपाललाई उन्नति गर्नको लागि, समुन्नत गर्नको लागि रामायण सर्किट, बुद्ध सर्किट, त्यसपछि गएर तपाईँको भन्छ अब हामीले महाभारत सर्किट सबै चाहिँ बनाएर air connectivity, rail connectivity, road connectivity अन्तर्राष्ट्रिय बनाउनु भने त उहाँको प्रस्ताव हो। त्यो कुरो हामीले बिस्तारै उहाँलाई सम्झाउनु पर्दछ।
हजुर,
तपाईँहरूले आफैले भन्ने आफैले नगर्ने। 1950को सन्धिको लागि पनि भन्नु अब पुनरावलोकन गर्नेसम्मको प्रस्ताव, इपिजी बनाउनेसम्मको प्रस्ताव त भारतकै हो नि त। हजुर,
नेपाल र भारतका समस्याहरू बीचमा कि असमझदारीका कुराहरू अथवा चाहिँ केही कुराहरू के छन् भने यो यहाँले भने जस्तै राजनीतिक नेतृत्वले सबै कुराहरू राख्नु नसक्दा अथवा राजनीतिक नेतृत्वले बुझाउन नसक्दा यी समस्याहरू देखिएका छन् भनिरहँदाखेरि यो स्तरको वार्ता हुँदैन, यो स्तरको चाहिँ कुराकानी हुँदैन। यहाँ त राजदूत भएर पनि काम गरिसक्नु भएको छ, यहाँले पनि यी कुराहरू केही उठाउनु भएको थियो कि?
होइन हेर्नुहोस्, धेरै धेरै म हुँदाखेरि त यस्ता कुराहरूको त अब तपाईँले मैले आफ्नो बारेमा बोल्न राम्रो हुन्न होइन।
हजुर,
त्यो बारेमा चाहिँ भारतका अब जस्तै हो भने फ्रन्टलाइन न्युज पेपरदेखि लिएर इन्टरभ्यूदेखि लिएर मैले आफ्नो चाहिँ कुराहरूमा यी कुराहरू सधैँ भन्ने गरेको थिएँ र भारत सरकारको ध्यान आकर्षण गराएर। तर यसमा के भनेदेखि नेपालमा सधैँभरि राजनीतिक अस्थिरता हुने र हामीले हाम्रा चाहिँ एजेन्डाहरूलाई प्राथमिकतामा निरन्तरतामा नराखेर डाइल्युट हुने समस्या छ। एकचोटि उठायो, उठाएपछि फेरि अब सरकार परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छन्, भएपछि फेरि त्यो कुरो चाहिँ अनिखेरि हामी आफैले त्यसलाई चाहिँ डाइल्युट गरेपछि, त्यसलाई महत्त्व नदिएपछि त्यो त भारतमा त हाइसन्चो भयो। त्यस्तो चाहिँ हुनु भएन। यसको लागि चाहिँ हेर्नुहोस्, हामीले परराष्ट्र नीतिलाई, सुरक्षा नीतिलाई परिभाषित गरेर जो सरकारमा गए पनि, जो व्यक्ति गए पनि, जुन पार्टी भए पनि यो हाम्रो राष्ट्रिय प्राथमिकता हो, यो हाम्रो राष्ट्रिय समस्या हो, यसको समाधान हामीले मिलेर गर्नुपर्दछ। नेपाल समाधान चाहन्छ भन्यो भने समाधान निस्किन्छ। म चाहिँ विश्वस्त छु, हेर्नुहोस्, भारत पनि चाहन्छ राजनीतिक इच्छा शक्तिबाट, नत्र भने प्रशासन यन्त्रमा के छ भने खालि एउटा छाया युद्ध भन्छ नि, एकले अर्कालाई दोषारोपण गर्ने, त्यसको चाहिँ प्रबलता छ। मैले त भोगेँ त्यो बेलामा, अब सबभन्दा दुःखको बेलामा त्यो भूकम्प र नाकाबन्दीको बेला मैले त्यहाँ दिल्लीमा बसेर अब नेपालको चाहिँ एउटा त्यहाँ अब भन्ने सेवा गर्ने अवसर पाएँ। अनुभव त्यही भन्छ कि इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति चाहिँ प्रबल भयो भने सबै कुराको समाधान सम्भव छ। तर त्यसको लागि चाहिँ हाम्रो चाहिँ प्राथमिकता, हाम्रो चाहिँ भन्ने निरन्तरता त हामीले गर्ने हो। अब भारतले त भने त ठिकै छ, यसलाई पछि गरौँला भनेर टार्न खोज्छ, टार्दै आएको छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ झन्झन झन्झन यो समस्याहरूले चाहिँ अब बजेटै बजेट नेपालीहरूको मन चाहिँ बिग्रिँदै गएको छ। कुरो यो
आखिर यो समस्याले गर्दाखेरि त भारतलाई पनि त फाइदा भएको छैन, भारतीय भूमि पनि डुबेको छ, डुबानमा परेको छ, नेपाललाई मात्र होइन त्योभन्दा बढी चाहिँ भारतमा पनि क्षति भएको छ होइन। यी समझदारी हुँदाखेरि यहाँले भने जस्तै सबै कुरा राजनीतिक नेतृत्वलाई थाहा नहुन सक्छ भनिरहँदाखेरि यो बुझाउने काम त नेपालको तर्फबाट पनि त हुनु पर्थ्यो नि।
पर्छ, हेर्नुहोस्, पर्छ। जस्तै कुरा त उठ्छ, कुरा उठ्छ। अब तल्लो तहमा नि यसको संयन्त्रहरू छन्, खास गरेर सहसचिव स्तरका संयन्त्रहरू छन्।
हजुर,
उनीहरूले अब के अब वार्तामा त आफ्ना कुराहरू राख्छन्, नेपालको यस्तो समस्या भन्छन्, तर त्यसलाई त्योभन्दा माथिल्लो तहले अब राजनैतिक तहमा, राजनैतिक वृत्तमा पुगेपछि त्यसलाई चाहिँ प्राथमिकतामा, निरन्तरतामा नराख्दाखेरि अहिलेसम्म मैले भने नि त, कहिले कोशी र गण्डकको सम्झौता भएको, भारत सरकारले पानी दिनु त भन्न सक्दैन। अझै पनि गण्डकको पानी नेपालले भन्ने सम्झौता अनुसारको पानीको बारेमा मलाई लाग्छ कि टुङ्गिएको छैन। हेर्नुहोस्, भारतले दिन्छु त भन्छ, तर अब दिने काम त हाम्रो हो नि। नयाँ नहर बनाउनुपर्छ कि कसरी चाहिँ के प्रबन्ध गर्नुपर्छ भन्ने कुराको त हामीले त्यसको तुरुन्तै छिनोफानो गर्नु पर्यो। त्यो सम्झौता पनि अब अवधि छिद्दिन लाग्यो 100 वर्षको। यस्तो किसिमको अवस्थाबाट हामीले हेर्नुहोस् यी कुराहरू बुझ्नु पर्दछ। अहिले ऊर्जाकै कुरा छ, ऊर्जाको कुरामा पनि अब भन्नु न, बङ्गलादेशमा एक किसिमले पावरको क्रन्च छ, क्राइसिस छ।
धोको छ। भुटानमा पावर अलिकति भन्दैन बढी छ, नेपालमा बढी छ। त्यो बढी पावरलाई चारवटा मुलुकको बिबिआइएनमा बिमस्टेकमा फुल फ्लेजेड कमिटमेन्ट छ, भारतको कमिटमेन्ट छ। हामी नि मार्ग प्रशस्त गर्छौँ, जति पनि जे चाहिने ट्रान्समिसन लाइनदेखि लिएर अरू सहजीकरण हामी गर्छौँ भनेको छ। तर त्यो कुरो पनि बिस्तारै डाइल्युट हुँदै जाँदैछ। हेर्नुहोस्, हामीले हाम्रो हितको प्रवर्धन गर्ने काम त नेपालको हो नि। त्यसमा म आग्रह गर्न चाहन्छु, खैर अब नयाँ परराष्ट्र मन्त्रीजीले एउटा नयाँ पहल लिनुहुन्छ, यस्ता कुराहरू सबभन्दा समस्याको सुरु के हो र त्यसको समाधानमा भारतको लागि पनि लाभ होस्, नेपाललाई पनि लाभ होस्, त्यसमा अन्तर्राष्ट्रिय कानुन नियमको पनि उल्लङ्घन नहोस्। त्यसले गर्दाखेरि नेपाली जनताहरूमा परेको जुन किसिमको चाहिँ तपाईँको एउटा भन्नु न अब सधैँभरिको त्यो पीडा छ नि, हामीलाई भारत चाहिँ अलिकति उदारताका साथमा सहयोग गरेन, भारत पनि गरेको छु, गर्न चाहन्छु, तर नेपालले लिनै सक्दैन, लिनै चाहँदैन, खालि दोष दिन्छ भन्ने किसिमको उनीहरूको जुन एउटा सोचाइ छ नि, त्यसमा हामीले छिर्न सकेनौँ भनेदेखि हेर्नुहोस् फेरि केही हुँदैन।
हजुर, नेपालीहरूको जनमानसमा के छ भने भारतले नेपाललाई जुन समान दृष्टिकोणले हेर्नुपर्ने हो त्यो हेरेको छैन भन्ने किसिमको हल्ला फिजाइएको छ। यथार्थमा भन्दाखेरि नेपालको तर्फबाट जुन सरकारको तर्फबाट जसरी आफूलाई प्रस्तुत गर्नुपर्ने हो त्यो ढङ्गले प्रस्तुत नहुँदाखेरि यस्ता समस्या देखिया भन्नु खोज्नु यहाँले।
होइन, मलाई चाहिँ अलिकति हेर्नुहोस्, केही त अरू पनि पक्ष छन्, तर केही पक्ष चाहिँ यो हो। हेर्नुहोस्, हामीले नि प्राथमिकतामा भनेको मतलब हाम्रो चाहिँ प्राथमिक समस्या के हुन् भन्ने कुराको त हामीले भन्ने हो नि।
हजुर,
अनि त्यसलाई निरन्तर फेरि भन्नु पर्यो। एकचोटि भनेर चुप लागेपछि त डाइल्युट हुन्छ। हेर्नुहोस्, यो सीमाका समस्याका कुरा जुन मैले गरेँ त्यो त भारतले पनि स्वीकारेको कुरा हो नि त। तर आज त्यो पनि नि अब कता कता हुन थाल्यो। त्यस्तै पानीका विवादका मैले कुरा गरेँ, अन्तर्राष्ट्रिय कानुन नियमका उल्लङ्घन भएका कुराहरू गरेँ, नेपालको सहमति बेगर बनेका बाँधका तपाईँको भन्नु सडकका जे जे होला नि, त्यो सम्पूर्ण तराईभरि डुबान छ। हेर्नुहोस्, त्यसलाई हामीले चाहिँ पहल गरेर व्यावहारिक हिसाबबाट उनीहरूलाई हात खुट्टा अब जोडेर ल जसो तसो गरेर पानी अलिकति घटाइदियो, नत्र हाम्रो त बाली नष्ट भयो भनेर किसानहरूले आफ्नो के बालीको अब भन्छ नि उनीहरूले चाहिँ अब प्रतिफल पाउने कुरा छुट्टै छ। होइन भने कानुन नियमले चाहिँ त्यो एकदम बिल्कुल हेर्नुहोस् नेपालमा चाहिँ त्यो अब पहिल्यैदेखि आज होइन, सुरुदेखि नै त्यसमा चाहिँ थिचोमिचो अन्याय भएको छ। यो कुरालाई हामीले राम्रोसँग भन्न सक्नु पर्यो नि। हामीले नभने कसले भन्छ? नेपाली किसानका पीडा, नेपाललाई भएको पीडा हामीले भन्नु पर्यो नि। हेर्नुहोस्, त्यस कारण यी सबै कुराहरूलाई हामीले के भन्दाखेरि भारतसँग नकारात्मक होइन, अत्यन्त सकारात्मक हिसाबले भारतको पनि के समस्या छ, नेपालसँग के अपेक्षा छ, त्यो हामीले बुझ्नु पर्यो। त्यसलाई हामीले चाहिँ कहिले पनि भारतीय जनतालाई, भारत सरकारलाई अस्टिलो पार्ने किसिमबाट हामीले चाहिँ आफ्नो कुरा गर्नु भएन। हामीले पनि आफ्नो अस्टिलाहरूलाई चाहिँ स्पष्ट रूपबाट नभन्ने हो भने खालि अब अनुकूलका कुरा राम्रो छ, अत्यन्त राम्रो भयो भनेर भन्ने हो भने परिणाम देखाउनलाई गाह्रो हुन्छ भन्ने मेरो आग्रह हो। यसो वर्तमान परराष्ट्र मन्त्रीजीले यो सरकारले किनभनेदेखि अब सरकारले चाह्यो भने अहिले इच्छा शक्ति देखायो भने धेरै कुरा हुनसक्छ। अब यो सरकारले गरोस्, पहल गरोस् भन्ने मेरो आग्रह।
यसपालिको परराष्ट्र मन्त्रीको भारत भ्रमण जो छ नि त्यसलाई अलिकता भारत सरकारले पनि महत्व दिएको हो के अनुमान गर्न सकिन्छ?
त्यो दिएकै हो त, त्यो त देखियो नि, त्यो त देखियो। किनभनेदेखि अब खास गरेर अब मैले त्यति आधिकारिक सूचना त होइन, तर अब जुन बाहिर सूचना आयो परराष्ट्र मन्त्रालयको कुनै तयारी थिएन। स्वास्थ्य उपचारको कुरा पनि थियो। स्वास्थ्य उपचारको क्रममा अलिकति औपचारिकता दिने र एउटा औपचारिक भ्रमण बनाउने भन्ने हिसाबले मात्रै हामी अत्यन्त सानो तहमा छोटो अवधिमा हामी अब कुनै विशेष तयारी नगरिकन नेपाल चाहिँ अब त्यहाँ प्रस्तुत भयो। तर भारतको चाहिँ प्रस्तुत चाहिँ अब अलिकति भनौँ न अब जुन किसिमको देखियो त्यो गेस्चरको हिसाबले त ठिकै होला, तर नेपालले धेरै लाभ लिन सक्थ्यो। कमसेकम भन्छ जुन किसिमको त्यहाँ अब राष्ट्रिय सुरक्षा सल्लाहकार होइन, अरू पनि तपाईँको महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति देखियो प्रधानमन्त्री मोदीसँगको भेटघाटमा। त्यस्ता साइड लाइनमा अरू पनि किसिमबाट के मन्त्री के सचिवहरूलाई पनि साथमा लिएर गएर के वार्ताहरू हुन सक्थ्यो, के कुराहरू हुन सक्थ्यो, त्यो चाहिँ हामीले गुमायौँ। तर पनि ठिक ठिक सुरुवात भएको छ। म त यहाँसम्म भन्छु कि हेर्नुहोस्, नेपाल र भारतका नेताहरूले इच्छा शक्ति देखाउने हो भने आजको अवस्था भनेको न भारतलाई लाभ न नेपाललाई लाभ, छिटमै छिटी छ। प्रत्येक वर्ष पानीको उपयोग गर्न सक्यो भनेदेखि स्वर्ग हो, नसकेदेखि हेर्नुहोस् त्यो चाहिँ अब बर्बाद हो दुवैको लागि। तैपनि हामी चाहिँ त्यो बर्बादीलाई अँगालिराखेका छौँ, त्यसको स्थायी समाधानमा चाहिँ हामी जान खोजिराखेका छैनौँ। त्यस्तै सीमा विवादका कुरादेखि लिएर व्यापार घाटाका कुरादेखि लिएर हाम्रो चाहिँ अरू यावत समस्या हवाई भन्दैन हवाई रुटका कुराहरूदेखि लिएर नेपालको समुन्नतिको लागि कुन हामी बदल्न सक्दैनौँ। भारतको सहयोग अपरिहार्य छ, अपेक्षित छ, त्यो कुरा हामीले पनि बुझ्नुपर्दछ। भारत सरकारमा पनि भन्दैन, यो त जनस्तरको सम्बन्ध हो। सरकार भनेको त आज एउटा छ भोलि अर्को हुनसक्छ, तर नागरिक स्तरको जो भन्छ हृदय हृदयको सम्बन्ध त अपार छ। भारतमा त्यतिकै नेपालप्रति सद्भाव छ, नेपालमा त्यतिकै भारतप्रति सद्भाव छ। कहिलेकाहीँ मिडियामा अलिकति नकारात्मक कुराहरू आउँछन्, त्यसमा हामी जानु हुँदैन। म त जहिले पनि त्यो पक्षमा छु। हेर्नुहोस्, हामीले नि इतिहासको विरासतलाई, त्यो भूगोलको विरासतलाई हामीले भनेर निर्माण गर्नुपर्दछ र दुवैलाई फाइदा हुने काममा समय खर्च नगरिकन अब अगाडि बढ्ने समय आएको छ भन्ने मेरो आग्रह।
जसरी नेपाल र भारतका संचार माध्यमहरूले परराष्ट्र मन्त्री आरजु राणा देउवा र भारतीय प्रधानमन्त्री लगायत उच्च पदस्थ पदाधिकारीको भेटलाई महत्व दिएका छन् नि, त्यसले के नयाँ संकेत गर्छ कि के गर्छ?
होइन, हेर्नुहोस्, अब यो त कूटनीति भनेको त बडा रमाइलो विषय छ। हेर्नुहोस्, यसमा नि जति तपाईँमा चाहिँ कुशलता हुन्छ, चातुर्यता हुन्छ, गम्भीर्यता हुन्छ, परिपक्वता हुन्छ, त्यही किसिमको परिणाम आउने हो। होइन भने अब यस्तै यस्तै खालि अब सतहका कुराहरूमा हामी जान्छौँ, त्यो कुरो फेरि आज उठ्यो भोलि सेलाउँछ। यसमा त हेर्नुहोस्, अब मैले तपाईँलाई पटक पटक भनेको छु, हाम्रो आफ्नो तयारी चाहियो। हामीले आफ्नो राष्ट्रभित्र एक किसिमको एउटा वातावरण बनाउन सक्नु पर्यो। त्यो हाम्रो चाहिँ भन्ने अब परराष्ट्र नीति, हाम्रो सुरक्षा नीति अब यो हो भनेर यसलाई चाहिँ भन्नु जति परिभाषित भएको छ त्यो ठिक छ। हामीले जस्तै परराष्ट्रमा सबभन्दा ठुलो कुरो अब जहिले पनि आचार संहिताका कुराहरू आउँछन्, कोड अफ कन्डक्टका कुराहरू आउँछ, तर त्यो कोड अफ कन्डक्ट कतिचोटि बन्यो तर कहिल्यै पालना भएन। त्यो नभएपछि अनि कसले त्यस्तो कसले मान्छ? त्यसैले यी सबै कुराहरूमा हेर्नुहोस्, हामीले खास गरेर परराष्ट्र मन्त्रालय चाहिँ अत्यन्त एउटा हजुर जटिल अब त्यो मन्त्रालय हो, त्यसको चाहिँ प्राथमिकतामा आजसम्म पर्न सकेन। अहिले अलिकति परेको हो कि जस्तो लागेको छ। यसको सदुपयोग गर्न सक्नु पर्यो, यसको उपयोग गर्न सक्नु पर्यो। हामीले नेपालीको हितमा र भएका यावत समस्या, छिमेकीहरूसँग आफ्ना समस्या, अन्तर्राष्ट्रिय आफ्नो समस्या, नेपालले चाहिँ के के लाभ लिन सक्छ त्यो बारेमा चाहिँ हामी नि प्रष्ट हुनु पर्यो। राष्ट्रिय स्वार्थ भनेको त कुनै पार्टी विशेषको त्यसमा चाहिँ भन्दैन अब असहमति हुनुपर्ने कुरै छैन नि त। राष्ट्रिय स्वार्थमा त सबैको सहमति हुन्छ, तर त्यो किसिमको पहल, त्यो किसिमको एउटा अलिकति लचकता त अब सरकारले पनि देखाउनु पर्यो, सबैलाई त्यसमा चाहिँ समावेश गर्न सक्नु पर्यो र त्यो दृष्टिकोण लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह।
अहिलेको भेटमा पनि ऊर्जा, व्यापार, पारवहन, कनेक्टिभिटी अथवा हवाई मार्गका कुराहरू, निर्माण लगायत विभिन्न विषयमा छलफल भयो। त्यो विषयमा सौहार्दपूर्ण वातावरणमा चाहिँ कुराकानी भयो र एकले अर्कालाई सहयोग गर्ने कुराहरू भयो भनी रहँदाखेरि यो तर्फबाट जसै हामी विद्युत भारतमा पठाउने कुरा गरिरहेछौँ, जसै हवाई मार्गका कुराहरू पनि आइरहेका छन्, यसमा केही सहजता हुने अनुमान गर्न सकिन्छ?
अनि हेर्नुहोस्, त्यो अब चर्चा भएको छ भने राम्रो कुरा हो। त्यसलाई चाहिँ अब हाम्रा संयन्त्रहरूले, द्विपक्षीय जुन अब स्थापित संयन्त्र छन् नि, उनीहरूलाई तुरुन्तै हामीले सक्रिय बनाउनु पर्यो, तुरुन्तै त्यसको बैठकहरू बनाउनु पर्यो।
हजुर,
त्यसमा अनिखेरि मेरो त आग्रह के छ भन्दाखेरि त्यो संयन्त्रहरूले इच्छा, राजनीतिक इच्छा शक्ति भयो भने नेपालले कमिटमेन्ट गरेका भनेका कुराहरूमा कहाँ कहाँ बाधा भारतले अनुभव गर्छ त्यो कुरा भारतले भन्नुहोस्। त्यस्तै भारतले कमिटमेन्ट गरेका कुराहरूमा कहाँ कहाँ कार्यान्वयनमा असुविधा हुन्छ, अवरोध भयो र असहज छ भनेदेखि नेपालले भन्नु पर्यो। त्यो भन्ने कुरा चाहिँ जानु पनि पर्दैन बाबा। महिनाको एक दिन सम्बन्धित मन्त्रीहरूले भिडियो कन्फरेन्स गरेर 10-10 मिनट कुरा गर्यो भने हुँदै जान्छ। होइन भनेदेखि प्रशासन यन्त्रमा यति नेगेटिभिटी छ हेर्नुहोस् दुवैतर्फ कि खालि एकले अर्कालाई दोषारोपण गर्ने, दोष दिने, र नेपालले गरेर भएन भनेर भारतले भन्ने, भारतले गरेर भएन भनेर नेपालले भन्ने, त्यो चाहिँ अहिलेसम्म चल्दै आएको चाहिँ आजको इतिहास छ। त्यसैले हेर्नुहोस्, हामी सबैले फेरि भन्नु अब एकदम असान्दर्भिक बनाउँछ हो। त्यसलाई तोड्ने हो भनेदेखि त्यो इच्छा शक्ति चाहिँ राजनीतिक तर्फबाट देखाउनु पर्यो, त्यसको लागि चाहिँ मानसिक तयारी हुनु पर्यो। त्यो छ छैन चाहिँ मलाई थाहा छैन, मेरो आग्रह छ हुनुपर्छ।
यहाँले भने जस्तै यसलाई नै हेर्ने हो भने पनि अहिले पनि नेपाल र भारत बीचमा देखेका केही असमझदारीका कुराहरू आपसमा बसेर टेबल टक गर्ने हो र त्यसलाई निरन्तरता दिने हो भने त्यो चाँडै समाधान हुन सक्छन्, तर त्यसको ग्यापले गर्दाखेरि यो अलिक बढी देखिएको हो भन्नुहोस् यहाँले।
नै मैले तपाईँले अहिले शब्द भने प्राथमिकता र निरन्तरता भन्ने दुईटा शब्द भने नि।
हजुर, निरन्तरता भएन।
जस्तै प्राथमिकता चाहिँ नेपालको प्राथमिकता सीमा विवाद हो कि होइन? पानीको जस्तै भन्छ मैले प्राकृतिक पानीको बहावलाई होइन, प्राकृतिक प्रकृतिको प्रदत्त पानीलाई कसरी उपयोग गर्ने भन्ने कुरामा अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनहरूले चाहिँ भन्यो त्यसमा चाहिँ भन्यो अब मिल्ने किसिमबाट काम गर्ने कुरामा न भारतलाई विरोध हुनु पर्यो न नेपाललाई हुनु पर्यो, तर त्यस्तो भइरहेको छैन। किनभनेदेखि नि जस्तै मानिलिनुहोस् कुनै ठुलो त्यसमा हामीले अन्तर्राष्ट्रिय कन्सल्टेन्टलाई राखेर पनि नेपाललाई पनि लाभ हुने, अन्तर्राष्ट्रिय कानुन पनि उल्लङ्घन नहुने किसिमबाट हामीले डिपिआरहरू बनाएर योजना बनायो भने मलाई हेर्नुहोस् र नेपाल दुवैतर्फ एकदम स्वर्ग बन्छ। होइन भने हामीले भारतले शङ्का गर्ने अनि भारतले सधैँभरि सानो सानो कुरा जस्तै आज अब अप्पर कर्णाली बन्न सकिरहेको यत्रो वर्षदेखि नि म्याद थपेको थपै छ। यस्ता कुराहरूको चाहिँ के भनेदेखि त्यो खालि प्रत्येक दोहोरिने बाहेक नयाँ कुरो नहुन सक्छ। मेरो यसको समाधानको लागि चाहिँ हेर्नु समयले कसैलाई प्रतीक्षा गर्दैन। अब हामीले यो पानी त मैले तपाईँलाई भनिसकेँ अर्को अब पेट्रोलियम भन्दा पनि महत्त्वपूर्ण छ त, तर त्यो पानीको उपयोगको बारेमा हामी कहाँ सिरियस भएको, हामीले ऊर्जाको उपयोगको बारेमा खै सिरियस भएको? हामी त के भनेदेखि नि आफ्नो अधिकार पनि बुझ्दैनौँ, आफ्नो हक पनि बुझ्दैनौँ, अनि खालि चाहिँ के भने कृपामा ल भारतले बिगार्दियो, भारतले गर्नु दिएन, फलानाले गर्नु दिएन, अरूलाई दोष दिने, आफूले नगर्ने।
कमजोरी अरूलाई लगाउने, त्यो कूटनीति भनेको हेर्नुहोस्, हामीले आमन्त्रण नगरिकन को विदेशी आउँछ र? हामीले के भने आफ्नो प्रोटोकलमा कुनै कुरा हामीले आफ्नो चाहिँ कुरा हामीले गर्न थाल्यौँ भनेदेखि राष्ट्रिय एउटा सोच बनाउन सक्यौँ भने, त्यो स्वार्थमा सबैजना सहमत हुन सक्यौँ भने त्यसपछि हेर्नुहोस् त कति फरक पर्छ। त्यसको बारेमा चाहिँ नयाँ परराष्ट्र मन्त्रीजीलाई ठुलो एउटा अवसर छ, चुनौती पनि छ। यसको बारेमा अत्यन्त उहाँले चाहिँ अध्ययन गर्नुपर्दछ। के के हुन् अब राष्ट्रिय प्राथमिकता, के के हो नेपालको चाहिँ भन्नु न, अब तपाईँको आफ्नो क्यापेबिलिटिजहरू, हाम्रो सामर्थ्यहरू भन्ने त्यसलाई चाहिँ उपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा मैले पहल गऱ्यौँ भनेदेखि मलाई लाग्दछ यसमा भारतको पनि अब इच्छा छ, किन भारतलाई पनि लाभ त भइराखेको छैन। सबै छिमेकीसँगको सम्बन्ध झन्झन झन्झन चाहिँ जटिल हुँदै गएको बेलामा नेपालसँगको हुँदो खानको सम्बन्ध पनि फेरि किन बिगारिस् भन्ने प्रश्न त भारतभित्र यावत छ। हेर्नुहोस्, म त अब तराईको मान्छे, युपी र बिहारमा त यति ठुलो आवाज छ, ए बाबा नेपालसँग सम्बन्ध सुधारेर पानीको उपयोगको बारेमा चाहिँ किन यो चाहिँ किचकिच गरिराखेको?
हजुर,
लौ न ठुल्ठुलो चाहिँ परियोजनाहरू बनाऊ, भारत नेपालमा पनि स्वर्ग होस्, हाम्रो पनि स्वर्ग होस्। सधैँभरि यो चाहिँ पानी हाम्रो लागि चाहिँ अभिशाप भएको छ, सधैँभरि बाढी आउँछ, क्षति हुन्छ, भूक्षय हुन्छ, र अनिखेरि अरू बेलामा चाहिँ पानीको सतह घट्दै घट्दै गएर चाहिँ हामी काकाकुल भइसक्यौँ, लौ न समाधानतर्फ जाउँ भनेर त्यहाँका जनताहरूले भन्छन्, त्यहाँका नेताहरूले भन्छन्, तर यस्तो हुन सकिरहेको छैन। यो बारेमा सरकारको ध्यानाकर्षण चाहिँ होस् भन्ने मेरो आग्रह।
भन्नाले दक्षिण एसियामा देखिरहेको राजनीतिक अवस्थाले गर्दाखेरि पनि भारत चाहिँ छिमेकी राष्ट्रहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाउन चाहन्छ। त्यसो भए
त्यो बाध्यता छ, समयको बाध्यता हो, परिस्थितिको बाध्यता हो, त्यसमा त द्विमत पटक्कै छैन। हामीले त्यसलाई कसरी उपयोग गर्ने, कसरी राष्ट्रिय हितलाई प्रवर्धन गर्ने भन्ने कुरा हाम्रो सोच हो। भारतले जहिले पनि आफ्नो हित त उसले हेर्छ, हेर्नु नै पर्छ होइन, त्यसै हामीले दुःख मान्ने कुरा पनि भएन। तर उसको राष्ट्रिय हितको साथसाथमा हाम्रो पनि अहित नहुने, हाम्रो राष्ट्रिय हित हुने चाहिँ के के एजेन्डा हुन् भन्ने कुरामा त हामी स्पष्ट हुनु पर्यो नि त।
अब यहाँ त राजदूत भएर पनि काम गर्नुभयो, पूर्व मन्त्री राजनीतिज्ञ पनि हुनुहुन्छ। हाम्रो परराष्ट्र नीति कस्तो छ? समयअनुसार परिवर्तन गर्नुपर्ने अवस्था भए हो या यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सक्यो भने यही पनि ठिक छ?
हेर्नुहोस्, अब एउटा कुरा मैले म त अब खास गरी कुटनीतिको विद्यार्थी पनि होइन। हेर्नुहोस्, एउटा कुरा सामान्य हिसाबमा अब त्यो बेलामा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, राष्ट्रपति हाम्रो डाक्टर रामवरण हुनुहुन्थ्यो। उहाँहरूको आग्रहमा नेपाल भारतको सम्बन्धमा अलिकति राजनैतिक तहको चाहिँ अलिकति पहुँच सम्बन्ध अलिकति कता चाहिँ अलिकति धुमिल भयो, लौ न यसलाई बनाउनु पर्यो भन्ने एउटा मिसनमा त्यहाँ गएको थिएँ। त्यसलाई मैले आफूले सकेसम्म आफ्नो विवेक प्रयोग गरेर त्यसलाई सुधार्ने कोसिस गरेँ। त्यो के हदसम्म मैले पनि त्यो भन्छु नि त, परिणाम पनि अब देखेँ। भारतको इच्छा शक्ति पनि अब राजनीतिक इच्छा शक्ति चाहिँ सम्बन्ध सुधार्नु भन्ने नै छ। हाम्रो राजनीतिक इच्छा शक्ति पनि त्यो चाहिँ एउटा के भनेदेखि नि सम्बन्धलाई सुधार्ने र राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरामा चाहिँ हामीले प्राथमिकता निरन्तरतामा अब राख्न नसक्नु। हिजोसम्म अलिकति भनौँ न हाम्रा अब आफ्नै किसिमका अब देशका चाहिँ समस्याहरू थिए, यहाँ चाहिँ अलिकति स्थायित्व थिएन सरकारमा। अब केपी ओलीजीको योभन्दा पहिलेको 3 वर्षको बलियो सरकारको समयमा त्यसलाई उपयोग हुन सकेन भन्छु म। त्यसले उपयोग गरौँ, हेर्नुहोस् यसलाई नि उपयोग गरौँ, पहिले राष्ट्रिय चिन्तन बहस गरौँ। राष्ट्रमा एकमत बनाएपछि हामीले यस्ता समस्याहरूलाई बल्झाएर राख्ने, दोषारोपण गर्ने, त्यसले सकेन मैले सक्छु भनेर होडबाजी गर्ने यी कुराहरूलाई हामीले छोडौँ। हामीले राष्ट्रिय स्वार्थमा एकमत भएर जससँग पनि, अरू छिमेकीसँग पनि, अरू विश्व शक्तिहरूसँग पनि हामीले गर्यौँ भने नेपालको ठुलो, हेर्नुहोस् अहिले जुन तपाईँले भन्नुभयो वैश्विक अवस्था, वर्ल्ड अर्डर एकदम अहिले तरल छ। यस्तो बेलामा नेपालको झन्झन महत्त्व बढ्दै गएको छ, बढ्छ। गर्न सक्यो भने ठुलो उपलब्धि हासिल हुन सक्छ, गर्न सकेनौँ भने हामी दुर्घटनामा पनि पर्न सक्छौँ भन्ने कुराको चेत चाहिँ समयमै हामीमा आओस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु।
हामी सधैँ भारतलाई मात्र दोष दिएर पनि पन्छिन सक्दैनौँ, किनभने सरकारमा हुँदाखेरि केही नबोल्ने, बाहिर गइसकेपछि चाहिँ भारतलाई गाली गर्ने यो प्रवृत्ति त हाम्रो राजनीतिज्ञहरूमा पनि छ नि।
त्यो त हेर्न सबभन्दा ठुलो समस्या त्यही छ त। त्यो चाहिँ विदेशीहरूले पनि खास गरेर सबैले यो कुराको चाहिँ अलिकति गुनासो गर्छन्, ए बाबा यो डबल स्ट्यान्डर्ड भन्ने कुरो चाहिँ कुटनीतिमा, यो डबल स्ट्यान्डर्ड त्यो चरित्र चाहिँ अब कुटनीतिमा अत्यन्त तपाईँको भन्ने चाहिँ घातक हुन्छ कि।
नीति त राष्ट्रको हुनुपर्ने हो।
अब जे त्यस्तो कुरा गरेको नि त तपाईँहरूलाई अब हामीसँग अब एक किसिमले भन्नु अब सम्बन्धमा के के कुराको असिलो छ, ल यो चाहिँ नगरौँ भने पनि त बरु केही समय गर्न सकिन्छ भन्ने गुनासो उनीहरू पनि गर्छन्। हामी पनि गर्छौँ। मैले भने नि भारतले पनि यो यो गरिदिए हुन्थ्यो, यो कुरामा उदार भइदिए हुन्थ्यो। बङ्गलादेशको सीमा समस्या त उनीहरूले सुल्झाए नि एक आपसमा जसरी पनि त्यो बेलामा अब उनीहरूको भनौँ न भूमिको व्यवस्था त आफै मिलाएर टुङ्गाए, विवाद समुद्रको विवाद त उनीहरूले अन्तर्राष्ट्रिय अदालतमा गएर पनि त्यो बेला टुङ्गाए। भनेपछि इच्छा शक्ति भयो भने त हुन्छ नि, हामी चाहिँ त्यो इच्छा शक्ति देखाउन सक्दैनौँ। फेरि चुनौती आउँछ, प्राथमिकता निरन्तरतामा पर्दै पर्दैन। सरकार बदलियो फेरि कुरो फेरियो, होइन ठिकै छ यो चाहिँ पछि गरौँ पछि गरौँ भनेर त्यो त हामीले थाती राख्दै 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 गरेर यो चाहिँ भनेर एक किसिमले त्यो आज यो रूपमा आएको न हो। यसलाई हामीले त्यो थाती राख्ने होइन। हेर्नुहोस्, यसलाई हामीले कमसेकम एकदम यसलाई प्रष्ट रूपबाट एजेन्डाको रूपमा सबै आफ्ना भन्दैन विदेशी मित्रहरूसँग पनि हाम्रा एजेन्डाहरूको बारेमा प्रष्ट गरेर नेपाल पनि आफू प्रष्ट हुनु पर्यो, अरू पनि यसमा चाहिँ प्रष्ट हुन चाहन्छन् भन्ने मैले बुझेको कुरो त्यति।
जुन अहिले परराष्ट्र मन्त्रीको भारत भ्रमण भयो 4 दिने, यो भित्र बाहिर देखिएका कुराहरू त एकातिर, सञ्चार माध्यममा आएका कुराहरू त एकातिर भइहाले, त्यो भित्र पनि अरू कुराहरू पनि केही कुराहरू भएको आशंका गर्न सकिन्छ कि के त्यो अनुमान गर्न सकिने ठाउँहरू छन्?
त्यो त कुटनीतिको रमाइलो त्यो हो, त्यो सबै कुरा त अब बाहिर हुँदैन, अदृश्य पनि केही कुराहरू हुन्छन्, व्यक्तिगत अब भन्छ नि भेटघाटमा केही कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि अब भन्छ नि एउटा भविष्यको लागि केही न केही त्यसले अब एउटा तपाईँको स्पन्दन मार्गचित्रहरू चाहिँ कोर्न खोजेको हुन्छ, त्यसलाई कसरी कुन रूपमा लाने भन्नेमा त हामीले भूमिका खत्तम हो नि त। नेपालका राजनैतिक दलहरू मिलेसम्म यहाँको सङ्ख्यामा परिवर्तन नभएसम्म त कुनै परिवर्तन नेपालमा सम्भव छैन। हेर्नुहोस्, हाम्रो जुन संविधान छ नि, त्यो संवैधानिक रूपबाट यो संविधान रहेसम्म त अरू कुराले कुनै प्रभाव पार्न सक्दैन। अरूको चाहिँ कुरामा हामी कति प्रभावित भएर हामी आफै चाहिँ पेन्डुलम हुन्छौँ, त्यसमा भर पर्ने कुरा हो। हामी कति प्रभावित हुन्छौँ त्यसबाट त परिणाम आउने हो, त परिणाम त हामीले आफैले निकाल्ने हो।
हजुर,
अनि त्यसमा हामीले अरूलाई शङ्का गर्ने, अरूमाथि तपाईँको त्यसमा भन्नु त हामीले अब अनेक किसिमका टिका टिप्पणी गर्ने कुरा त्यो कुटनैतिक मर्यादा अनुकूल पनि हुँदैन। त्यो कुनै त्यसैले गर्दाखेरि नेपाल आश्रम अल्मलिएको पनि त्यसैमा हो। आफू चाहिँ गल्ती गर्ने तर हामी नेपालीहरूले नै गल्ती गर्छौँ नि त। अनि त्यो दोष चाहिँ अरूलाई थोपर्ने, यसले गरिदियो, यसले गराइदियो, लौ न गर्नु लाग्यो भनेर भन्ने आत्तिने, त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ। हीनताबोध लघुतावाद हुन्छ म, त्यसबाट मुक्त नहुने हो भने कुनै कुरो अगाडि बढ्न सक्दैन।
दुईटा ठूला दल मिलेर सरकार बनाएको छ र यही अवस्थामा चाहिँ भारतले पनि नेपालका परराष्ट्र मन्त्रीलाई उच्च सम्मान दिएको अवस्थामा यसले चाहिँ अब नेपालमा राजनीतिक स्थिरता हुन्छ भन्ने के अनुमान गर्न सकिने ठाउँ छ?
होइन, हेर्नुहोस् न, फेरि तपाईँले प्रश्न दोहोऱ्याएर सोध्नुभयो। यो त नेपालका पार्टीहरूले, नेताहरूले नि अब हिजो के के कमी भयो, कमजोरी भयो, त्रुटि भयो, गल्ती भयो भन्ने कुराको अब आफैले हृदयङ्गम गर्ने हो। दिवंगत नेताहरू त दिवंगत भएलाई छोड्नुहोस्, बचेका नेताहरूले अब त्यो त्रुटि गल्तीहरूलाई सच्याएर अब चाहिँ नगरौँ, सुशासनका कुरा, हामीले भन्नु देशलाई चाहिँ अब समृद्धिको बाटोमा अगाडि लाने कुरा, रोजगारीका अवसरहरू सृजना गर्ने कुरा, वैदेशिक लगानीहरूलाई यहाँ चाहिँ आकर्षित गर्ने कुरा, शान्ति सुव्यवस्थाका कुरा, समृद्धिका कुराहरू हेर्नुहोस्, यो गफ गरेर हुने कुरा होइन नि त। यो त के भने नैतिकता, चरित्र, इमान भन्ने कुरा संविधानमा लेख्ने, कानुनमा लेख्ने कुरा होइन नि त। यो त गरेर देखाउने कुरा हो, भाषण गर्ने कुरा होइन। कति हामी त्यसमा चाहिँ खरो उत्रन सक्छौँ, कति हामी यसमा चाहिँ भन्छौँ अत्यन्त भन्छौँ। किनभनेदेखि नेपालमा त एउटा पीडा छ नि, किनै नेता झन्डै 4 दशकदेखि नि पालै पालो एउटा त म्युजिकल चेयर जस्तो गरेर त्यही आलो पालो गर्छन् है, तर देश चाहिँ अगाडि बढ्न सकेन, देशमा ऋणको भार बढ्दैछ, आर्थिक अवस्था जर्जर हुँदैछ, युवाहरूमा खास गरेर देशमा चाहिँ कुनै पनि मान्छेहरूले आशाको किरण देखाउन सकिएन भन्ने जुन पीडा छ नि, त्यसलाई चिर्ने कुराको त हेर्नुहोस् के भनेदेखि नेतृत्वबाट, राजनैतिक तहबाट नै यी कुराहरू अगाडि आउनुपर्छ। त्यो आउन सकेन भने झन्झन कुण्ठा, झन्झन निराशा बढ्ने कुरा हो। यसको लागि अरूलाई दोष दिनु भन्ने कुरा, विदेशीलाई दोष दिनु भन्ने कुरा, यो चाहिँ अत्यन्त हास्यास्पद कुरा हो। हेर्नुहोस्, आजका युवाहरूले सबै चाहिँ भन्नु शिक्षित छन्, पढालेखा छन्, हातमा सबै भनेर प्रविधिको अब मोबाइलहरू हातमा लिएका छन्, सारा सूचनाहरू उनीहरूको चाहिँ हातमा हुन्छ, पहुँच्न हुन्छ, यस्ता कुरा पत्याउँछन्। अरूले गरेर हामीले सकेनौँ, अरूले गरेर यहाँ फेरि सरकारमा चाहिँ अस्थिरता भयो भन्ने कुरा कसैले पत्याउँछ? आफ्नो स्वार्थले गर्दाखेरि हामी सबै कुरा गर्ने अनि दोष चाहिँ अरूलाई लगाउने कुराबाट यो चाहिँ हेर्नुहोस्, यो हास्यास्पद स्थितिबाट हामी मुक्त हुन सकेनौँ भनेदेखि मलाई लाग्दछ आउने दिनहरू झन् जटिल हुन सक्छ।
नेपाल भारत सम्बन्ध अहिलेदेखि नभएर परापूर्वकालदेखि नै हो। धार्मिक सम्बन्ध होस्, राजनीतिक सम्बन्ध होस् या रोटीबेटीको सम्बन्ध होस्, होइन, यी सम्बन्धहरू पहिलेदेखि नै चलिआएका कुराहरू छन्। एउटा के कसले छुटाउन चाहेर पनि नसकिने यस्तो एट्याचमेन्ट छ। तैपनि आन्तरिक रूपमा कहिलेकाहीँ असमझदारीका कुराहरू पनि आउने गर्छन्। यिनीहरूलाई समाधान गर्दै अब कसरी अगाडि बढ्नु पर्ला?
अनि हेर्नुहोस् न, अब यसो त मैले प्राथमिकता हाम्रो हो, हामीले कमसेकम भन्दैन भारतसँगको, चीनसँगको अथवा अरू विश्व शक्तिहरूसँगको सम्बन्धलाई के के छ त, कस्तो छ अवस्था भन्ने बारेमा अब परराष्ट्र मन्त्रालयले एउटा रोस्टरै बनाएर, अब किनभने परराष्ट्र मन्त्रालय भनेपछि एक सय योग्य मानिसहरू अहिले पनि सेवामा छन्, एक सेवानिवृत्त भएकाहरूलाई पनि उनीहरूको अनुभव, योग्यता, दक्षता सबैलाई अनुरोध हामीले चाहिँ भन्छौँ एक ठाउँमा राखेर राष्ट्रिय शक्तिको रूपमा उपयोग गरिदियो भनेदेखि नि धेरै कुरो हुनसक्छ। हेर्नुहोस्, सबै राजनीतिक पार्टीहरूले नि भन्छन् अब म सत्तामा पुगेँ, म आज परराष्ट्र मन्त्री प्रधानमन्त्री भएँ भनेदेखि अब मैले नै सञ्चालन गर्ने हो, मैले जे बोले त्यही हुन्छ भन्ने कुराबाट मुक्त हुनुपर्दछ। यो त राष्ट्रिय कुरा हो नि त, राष्ट्रिय स्वार्थ हो नि।
हजुर,
त्यस कारण राष्ट्रको स्वार्थको कुरामा चाहिँ सबैसँग हामीले एउटा सहमतिमा एकाकार भएर राष्ट्रिय एजेन्डा बनाउन सक्नु पर्यो। त्यसलाई राजनैतिक इच्छा शक्तिका साथमा प्राथमिकता निरन्तरताले अगाडि बढाउने हो भने कुनै कुरो पनि अब यो असम्भव छैन। नेपाललाई चाहिँ ठुलो अहिले अवसर। अन्त्यमा तपाईँलाई आग्रह गर्न
नेपालले कुरा राख्न सक्यो भने भारत पनि त्यो कुराहरू समाधान गर्न तयार हुन्छ भन्ने यहाँको विश्वास हो।
मलाई त पूर्ण विश्वास छ, मलाई त पूर्ण विश्वास छ। किन हामीले हाम्रो समस्याहरूलाई भनेपछि त उसले त जवाफ दिनु पर्यो नि त, समाधान मानि यसो होइन यसो हो भन्न सक्नु पर्यो, होइन भने मान्नु पर्यो। समस्याको चुरो बुझेपछि त समाधान अन्तर्निहित हुन्छ। हेर्नुहोस्, यो त एउटा अत्यन्त ध्रुव सत्य कुरा हो। अब समस्यालाई हामीले ओजेलमा पार्दै गएपछि त झन् थुप्रै जान्छ।
हजुर,
अहिलेसम्म चाहिँ हामी फेरि समस्यालाई ओजेलमा पार्दै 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 जाने, होइन, यसकारण हाम्रो चाहिँ अब सम्बन्ध उचाइमा पुग्छ, उचाइमा पुग्ने भयो भनेर चाहिँ मुखले भन्ने व्यवहारमा चाहिँ नदेखिने नै समस्या हो।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, thank you.
अहिले हामीले कुराकानी गर्यौं नेपाल भारत सम्बन्धका विषयमा पूर्व राजदूत एवं पूर्व मन्त्री दीप कुमार उपाध्यायसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु।